यो चाहिँ हाम्रो खाजा बिहानको चिया। आज चियादेखि नै स्टार्ट गरौँ न। यो चाहिँ यो कविताले मन पराएर ल्याएको बिस्कुट हो। जति फोटोमा राम्रो देख्यो त्यति राम्रो छैन। खै प्याकेट देखाउनुहोस् त। बिस्कुट दिइहाल्नु त्यसलाई, बिचराले हात च्याप्प गरेर बस्छ त्यहाँ। यो बिस्कुट बाहिर चाहिँ यस्तो राम्रो देखेर हामीले यो पनि लिउँ भनेर लिएको। भित्र ठिकै रहेछ। त्यहाँ र यहाँ कति फरक छ।
तर मिठै छ।
मिठो त मिठो छ।
फुल राम्रो हुँदा जुन राम्रो हुन्छ।
थरी थरीको बिस्कुट छ है यहाँ। यो चाहिँ बहिनीले ल्याएको बिस्कुट दैनिकाले। आज नानी बाबु छैन, हामी मात्रै खाजा खाँदैछौँ। आमा, कस्तो लागिरहेछ त? सुन्ने लाग्दैछ है?
सुन्ने लाग्छ।
यो चाहिँ मेरो, यो शुभाको चिया। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब म निस्किन लागेको अनि ज्याकेटहरू लगाएर यस्तो भएछ, यो चिसो हुन्छ, त्यो भएर यो चाहिँ स्कुटरमा जाँदा चाहिँ। अनि मैले बाल काटेको छु यसरी, बहिनीले काटिदिएको अस्ति कपाल।
स्कुटरमा जाँदा चाहिँ बाल काट्ने हो?
होइन, ज्याकेट लगाउने। मुखमा पनि एलर्जी आएर यस्तो भएको छ यहाँ, यो दाना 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 यतातिर सबै आँखाको यस्तो यस्तोमा पनि आएको छ, मुख सुन्निएको छ, यहाँ यहाँ यो सुन्निएर यत्रो यत्रो भएको छ। यो सबै के के भएको के भएको, यो यता एरिया पुरै आयो, यहाँ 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 यस्तो कति अनि यो हड्डी हड्डी दुखेर मुखको एलर्जी भएछ। अहिले चाहिँ मैले औषधि लगाएको छु। हिजो चाहिँ प्याक लगाएर टिक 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 प्याक लगाइदिएको, अहिले चाहिँ मैले त्यो औषधि लगाएको छु। खै यो हड्डी हड्डी दुखिरहेछ। भयो आमा, उताको बत्ती चाहिँ बन्द गर्नुपर्ने। यो मेरो त्यहाँ राख्नुपर्ने होला नि, अलिक भारी छ। यहाँ राख्दै बाँधेर राख्नु। हिजो कालो ब्याग बोकेको डिक्कीमा हाल्दाखेरि पनि अलिकति छाला गइहाल्यो। राम्रो ब्यागहरू त बोक्नै नहुने। By by. जुत्ता पनि। म चाहिँ पसल आएर पनि बाहिर झाडु पोछा सबै गरिसक्यो, भित्र चाहिँ गरेको छैन। अनि एकछिन चाहिँ अब म छ्यामाकोमा चिया खानु जाँदैछु, किनभने अस्तिदेखि आउँछु भनेको थियो। अनि त्यो भएर आज चाहिँ म जान्छु त्यहाँ। बाहिर यति फोहोर हुन्छ, अचेल यति फोहोर हुन्छ बाहिर, के केहरू गेडागुडीहरू फोहोरहरू है, डेली बढार्दा डेली उ गर्दा पनि एकदम फोहोर हुने, किनभने बाहिर फोहोर भयो भने हाम्रो त अब कपडाको पसल हो, भित्र सबै फोहोर आउने के। त्यो भएर चाहिँ टाइम निकालेर भए पनि म पहिला बाहिर सफा गरेर, भित्र गरौँ नगरौँ बाहिर चाहिँ गर्छु अचेल, किनभने सबै धुलोले कपडा बिग्रिसक्यो है, यति फोहोर हुन्छ बाहिर। अनि त्यो भएर मैले बाहिर चाहिँ गरिसकेँ। अब चाहिँ म एकछिन चिया खाएर आधी एक घन्टा छामाकोमा गएर चाहिँ आउँछु म। अब म चाहिँ छामाको गल्ली आइपुगेँ। अब बाटोमा उता मेन बाटोमा चाहिँ बनाएन, अनि यहाँ चाहिँ गाडीहरू मान्छेहरू धेरै हुन्छ क्या त्यतातिर, अनि त्यो भएर चाहिँ बनाएन। अब चाहिँ कस्तो राम्रो रुख देखिरहेको छ। म चाहिँ पछाडिपट्टिबाट जान्छु, यहाँबाट नजाने, यताबाट। लुगा सुकिरहेको रहेछ। बाबा बाबा, के के हो यो? छामाको गार्डन। टिङटङ। घन्टी पनि मुखले बजाउनुपर्छ यहाँ त। टिङटङ टिङटङ, घन्टी बज गया, दरवाजा खोलो। यो सब छामाको गार्डन फुल। लालु पाते फुल्यो, फुल्यो भन्छ के भन्छ, नुङ्यो भन्छ कि फुल्यो भन्छ गाना पनि। यो यसको फुलहरू चाहिँ कता गयो होला? हेलो, म चाहिँ छामाको किचनमा आइपुगेँ। ल आमा, छामाको मेकअपको सामानहरू कति थोरै छ यहाँ। आमामामा, नेल पलिस चाहिँ कति होला। यस्तरी सफा राखेको पो। अझ पर्दा, यस्तो राम्रो पर्दा अर्काको घरकै राम्रो लाग्छ कि जे भए पनि। कति राम्रो बनायो कि म चाहिँ मन परेर खिचिहाल्छु कि। छामा यो कुना कस्तो नबोल भनेको छामालाई त साँच्चै बोल्दै नबोलेर बसिरहेको।
तिमी त भन्नु।
साँच्चै भने कस्तो राम्रो देखेछ कि छामा यो लाइन त यो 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 एरिया
तिम्रो मोबाइल राम्रो होला नि।
होइन, मेरो आँखाले राम्रो देखेर पो मलाई खिच्नु मन लागेको हो त। चिया रेडी भयो। खोइ के ल्यायो गोलमारी,
तर चिसो भयो नि अलिकति।
लक्ष्मीले पठायो होइन गोलमारी। पहिला पहिला बिहानको बजार असन जान्थ्यो नि छामा हामी, त्यो बेलामा यस्तो गोलमारी त्यो पकाइराखेको हुन्थ्यो नि, त्यो टाइममा त खाइँदैन थियो। तर बिहानको बजार कस्तो मिस गर्छौँ त्यो है अचेल, त्यस्तो सस्तो सस्तो कपडा।
पहिला पहिला त हामी त्यो उता के भन्छ आसान पनि पुग्थेँ बिहान बिहान। ल
बिहानको चिया लिए
स्पेसल सुषमालाई गोलमारी।
गोलो गोलो मान्छेलाई गोलमारी,
गोलो गोलो मान्छे त्यो के नेवारी
नेवारी खाजा।
डिस एउटामा आउँछ।
ओहो नेवारी भन्दा मैले अझ हिजो त्यो उसमा हेरेको भिडियोमा हेरेको थियो, त्यो के त्यो थाहा भयो नि मैले के भन्नु खोजेको, यस्तो डल्लो के त्यो मसी हालेको के भन्छ त्यसलाई भन्नु आएन, जे होस् त्यो खाएको देखेको यस्तो खानु मन लाग्यो।
के होला अब
ल ले चलो अब चाहिँ निस्के, फेरि पछाडिकै बाटो निस्केको म चाहिँ, हामी चाहिँ छामा पनि पसल जानु हो नि त। ल मधु बाई बाई।
के के थप्नु भन्छ
ल बन्द गर ढोका।
त्यो साग भुट धोएर अनि त्यसको दाल बना। त्यो चटनी छ, चटनी लिएर आइज।
चटनी पनि एकैचोटि थुप्रै बनाइराख्ने हो क्या हो एलोभेरा,
छैन मसँग पैसा।
बरु उही जोड्ने क्या एकैचोटिमा।
नेट
हेर न छामा भिडियोमा कति राम्रो देख्ने है। यो चाहिँ भगवान्लाई चढाउनु मिल्छ?
यो मिल्छ अरे, मैले अस्ति सोधेको। यो जो भोक्क फुलेको छ नि, हो यो मिल्छ। अनि यहाँ यस्तो पुक्क हुन्छ, अनि साइड साइडमा एउटा एउटा पत्तो हुन्छ नि, हो त्यो चाहिँ
ठुलो खालको त्यो यो कलर हुँदैन, यो कलर हुन्छ होइन?
त्यो फुल चढाउनु मिल्दैन।
ए ल पछाडिको बाटो निस्क्यो हामी अब। उता के रोपेको? ए पानी झर्ने मात्रै हो त्यो?
माथि
ए ल छामा गेट बाहिर तान्छ कि भित्र गर्छ, म त त्यही समझ आउँदैन। आज बाटोहरू सबै सफा हुँदै रहेछ यहाँ, तर सफा गरिदिइसकेपछि चाहिँ मान्छेहरूले आफ्नो अगाडि अगाडि चाहिँ पुरा सफा राख्यो भने
हेरौँ न, अब यो बिचरा यत्रो माटो सबै इकट्ठा गरेर फाल्छ।
फेरि है ठ्याक ठ्याक सफा राख्यो भने त आफूलाई राम्रो हो नि त होइन, आफ्नो अगाडि सफा राख्यो भने त
उनीहरूले यत्रो सफा गरिराखेको छ, आफ्नो अगाडि त सफा गर्नुपर्छ नि। फोहोर गरेर राख्छ नि, के
एकदमै फोहोर गर्ने क्या। यो त खास आफ्नो अगाडि अगाडि त आफै सफा गर्नुपर्ने हो नि।
हजुर, आफ्नो अगाडि त सबै सफा हुनुपर्छ नि। ल ठिक छ, अर्को ठाउँमा त भएन भनौँ है।
आफ्नो यस्तो क्या, आफ्नो पुरै ठाउँमै पसल छ नि त यहाँ त होइन, आफ्नो अगाडि अगाडि ठ्याक्क ठ्याक्क सफा गर।
अनि सबैले कसैको घर छ, घरको अगाडि सफा गर न।
अन्त यहाँ अहिले हेर्नु न कति राम्रो सफा भयो यहाँ बाटो। यो पनि अघि निकालिराखेको थुप्रो होला कि यो थुप्रैजनाले अघि म जाँदाखेरि उता उता गर्दै थियो कि यो सफा।
हेर त सानो कुनामा यो गरी हेर कति फोहोर हुन्छ। आफै हिँड्ने, आफै गाडी हिँड्ने पनि यस्तो फोहोर गर्छ।
यहाँ चाहिँ नानी बाबु गाउँ गएको, उनीहरूको गाउँको घरको भिडियो खिचेर पठाएको थियो, अनि त्यही भएर मैले यो पनि राखिदिएको छु।
के हो यो? सोस्तानी फुलले दसैँ तिहारमा फुलले फुलले दसैँ लगाइरह भने
अनि डेली नै नानी बाबुको पनि अलिअलि आउँछ उनीहरूको घरको, हेरिदिनु होला।
फुले होइन कि यो फुले होइन, यस्तो फुलेको भन्दैन, यस्तोलाई भन्छ, यस्तोलाई भन्छ फुलेको।
यो चाहिँ यति यति यता चाहिँ
कुखुरा हेर्ने हाम्रो।
अब हेर्नु है
दाना हालिदिएको थिएँ अघि मैले।
कुखुराहरू हेर्नु है गाई।
हाम्रो कुखुराहरू आम अहिले कसरी यहाँ काठले त्यो भयो कि हाम्रो कुखुराहरू यत्रो यत्रो भइसक्यो।
कुखुराहरू
त्यस्तो नहतारिदेऊ न, कुखुराहरू भाग्छ के, बसिरहेको थियो मजाले। हिँड न भित्र हौ। कुखुराहरू सबै मुनितिर छ, एउटै जम्मा चारवटा देखिरहेको भिडियोमा त। ऊ एउटा नि गयो,
कति छ म त्यति
पर्दैन।
भालेको गुमा यता त गुडी
र मुनितिर देखिन्छ कि पोथीहरू। भाले कति भाले हामीसित दुइटा क्या हो, यो सबै भाग्यो। अब उता हेर्न जाऊ न, उता हेर्न जाऊ, उता उता आउँछ के, म यताबाट भगाउँछु नि त, यता नभगाउ त, कस्तो भाग्यो हौ। ल ल ल ल ल ल ल, अब यहाँ कस्तो आउँछ। यो कुखुरा आउँथ्यो, खै त आएकै छैन त, खै त आफै खोल्न सक्छु नि, ननिकाल त फेरि। एउटा टायर छैन त्यसको। अब यो सबै चाहिँ हाम्रो सामानले भन्नुहुन्छ। सामान भन्नुहोस्, यो के हो?
टमाटर
टमाटर। अनि यो के हो?
प्याज
प्याज। अनि त्यो के हो? यो साग हो र? साग होइन, यो कौलीफ्लावर जस्तो छ। ड्याडीलाई सोध त, ड्याडी यो के हो?
उयो
देख्यो साग रे।
काउलीफ्लावर अनि त्यो प्याज
यो के हो?
धनियाँ
हुन्छ यस्तो धनियाँ। अनि हाम्रो उखु, यो उखु चाहिँ हाम्रो अहिले पाकेको छैन, अर्को साइड उताको पाकेको अरे उखु,
उखु पनि दुईटा छ र
खै अर्को ठाउँमा पनि छ होला।
टमाटर
टमाटर यहाँ यत्रो भइसक्यो छ, उता सानो छ।
आँपहरू
आँपको रुख, यसो यो झाडीहरू उखालिदेऊ न त, यस्तो झाडी। अब यस्तो गरे समाजज्यूले अर्को ठाउँमा उखु हेर्न जानु। यहाँ हाम्रो सानो सानो बोट कस्तो छोडेर जाने हो यो मान्छेले। अनि यो पुरा पाकेको छ त। यहाँबाट हेर न। ल ल ढोका अब धकालिदियो।
उखु तिता पो भइरहेछ
तिनवटा यहाँ सानो फले, यहाँ यत्रो फले, यो चाहिँ पाक्न छ। अनि यहाँ एउटा सानो अझ फले, अनि यो चाहिँ यो सबसे ठुलो होला, त्यो माथिसम्म छ,
हो त।
माथिसम्म हो है। हो यो भात चाहिँ कति ठुलो काम गराउनु भयो। यो टिपेर राख।
सोधे त्यो सोधे के
यता साइडमा राख कि, यता साइडमा।
त्यता साइडमा राखे।
अब चाहिँ हामी निस्किन लागेको, यो कपडाको पोका लाँदैछु, अब निस्किनु पर्यो। खै आइपुग्यो मम्मी। त्यो त्यो ओढाइदिनु, चाबी चाहिँ यताको चाहिँ नलगाइदिनु, सानो गेट मात्रै लाउने। पोकाहरू धेरै भयो। अघि के लाइट छैन भनेर बस्नुभयो?
लाइट छैन नि त, त्यत्रो जग्गा चौकमा त्यो भएको देखेन
ए हो र, के भएछ र? एकछिन है।
मैले पनि। फायर
ब्याङ्कको त्यो के के ल्याएर त्यो के भन्छ कागजहरू पो बुझायो भनेको। ए त्यो ग्यास जस्तो त्यो बुझाउने वाला।
फायर एक्सटिङ्
ए कतिचोटि हो त यो सोफा मिलाउने? कपडा ल्याउनु भयो नि?
लिएर त हालेको त हौ।
म ए त्यो यस्तोवाला पिन ल्याउनु पर्ने क्या कब त हुक्सो भन्दा मलाई याद भएन नि थम पिन के।
भइहाल्छ। के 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 सुमसुमायो भने त्यस्तै दिन जाने कि।
ओके छ।
ल्यापटप लगाइ।
आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। नानी बाबु गाउँ गएको छ, बाबु नानीको गाउँको भिडियो पनि अलिकति राखेको छु बिचमा, बिचमा होइन, लास्टमा छ, हेरिदिनु होला। अनि मलाई चाहिँ एलर्जीले सताएको छ, अनि टाउको पनि दुखिराखेको छ, यही कारणले। Bye bye, good night.